मन लागेन, के भयो भने चाहिँ ल ठिकै छ नि त, आज रेस्ट गर, आज सन्चो छैन होइन, या फेरि भनौँ के कुरा गर्दा ल भोलि गरौँला नि त, एउटा सेन्स अफ अर्जेन्सी नभएको भन्ने कुरा चाहिँ हुन्छ भने अर्को चाहिँ एन्जल हुन्छ। जस्तै अब आज हामीहरू जतिजना 26 जना छौँ, 27 छौँ होइन, भनेको हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट छौँ होइन। कोही डेभलपमेन्ट सेक्टरबाट हुनुहुन्छ, कोही एजुकेसन सेक्टरबाट हुनुहुन्छ होइन, कोही अब भनौँ हेल्थ सेक्टरबाट हुनुहुन्छ होइन, गभर्मेन्ट सेक्टर, यो सबै सेक्टरबाट छौँ भनेको हाम्रो पास्ट हामी के छ भन्ने कुरालाई चाहिँ लिएर म फलाना ठाउँमा चाहिँ यस्तो हो, म यो रेपुटेड हो भन्ने कुरा सोचेर चाहिँ हामी कहिले पनि ग्रोथ गर्न सक्दैनौँ। ओके, जहाँ पनि के हुन्छ नि जिरोदेखि चाहिँ हामीले चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, हरेक कुरा सिकेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र आफूभित्र भएको त्यो डेभिल जसले चाहिँ आफूलाई चाहिँ स्वीकार्दैन नि त, अनि त्यसलाई चाहिँ जहिले पनि मिनिमाइज गर्नु पऱ्यो। त्यो कुरालाई भन्दा पनि एउटा एन्जललाई चाहिँ चिन्न पऱ्यो। हरेकसँग पोटेन्सियल छ, मैले गर्न सक्दैन भन्ने चाहिँ कसैसँग पनि छैन। र डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको चाहिँ, र अर्को कुरा हाम्रो सिस्टम भनेको कस्तो भन्दा 100% लर्निङ बेसिसमा छ। जसलाई आउँदैन भने पनि उसले एक दुई प्रोसेसलाई फलो गर्ने भने उसलाई आउने बनाइन्छ। ओके, जस्तै सालु म्यामको पनि इक्जाम्पल दिनुभएको थियो होइन, रुबी म्यामले भन्नुभएको थियो नि, सालु म्यामले चाहिँ कसैमाथि गिभअप गर्नु हुँदैन जबसम्म त्यो अगाडिको मान्छेले चाहिँ गिभअप गर्दैन। र चाहिँ हामी डाइरेक्ट एबिपी सालुसँग एसोसिएट भएर चाहिँ काम गर्दैछौँ भनेको यो हाम्रो लागि ठुलो ग्रेटिट्युड पनि हो। ओके, धेरै कुराहरू थियो, एक दुई दिनको त सेयरिङ गर्न नै पाएको छैन होइन। हिजो थर्ड डेको चाहिँ यति कुरा चाहिँ मेरो लर्निङ। अब डिसिजन भनेको छ म्यामले दिइसक्नु भएको छ F2 होइन, आज एनी F2 चाहिँ गर्नु छ। हस्, thank you. अब यो एन्जल।